यदि रास्वपा नेतृत्वको यो सरकारबाट कसैबाट खतरा छ भने त्यो विदेशीबाट होइन, प्रतिपक्षीबाट होइन, जनताबाट पनि होइन, पत्रकार, सामाजिक सञ्जाल र जन्जालबाट पनि होइन, निजामती कर्मचारीबाट पनि होइन। यसको सबैभन्दा ठुलो खतरा र खटपट आउने सम्भावना बालेन शाह र रवि लामिछानेको असमञ्जस्यताले मात्रै छ। त्यसैले त भनिन्छ, म अरू कसैले छिर्के लगाएर लड्ने होइन, म लडेँ भने आफ्नै खुट्टामा अल्झिएर लड्नेछु। त्यो छुट रवि र बालेन दुइटैलाई छैन। आजसम्मको सुमधुर अवस्था हेर्दाखेरि त्यो त्यस्तो देखिँदैन र नदेखियोस् पनि। यहाँहरू सबैलाई शुभकामना। यी दुईटा पात्रमा मैले यति लामो चर्चा किन गरेँ भन्ने लाग्यो होला। यी दुईटा पात्र आजका नेपाली राजनीतिका केन्द्रीय पात्र हुन्, मियो हुन्, आशाका किरणहरू हुन्। यिनीहरूको खुट्टा डगमगाउनु भनेको चाहिँ देशकै खुट्टा लडखडाउनु हो। यो छुट कसैलाई पनि छैन। त्यसैले यो शालीन खबरदारी पनि हो। नमस्कार।